टेन्टमा घामले बस्न मुस्किल भएपछि छिमेकीको घरमा गएर दिन काट्ने गरेको फेटा गाउँपालिका वडा नम्बर 1 भरबलियाकी स्थानीय मिना देवीले बताउनुभयो।
अब देखी हमनी के गरम त बहुत घर में रहल नहीं के जात, उरियानी नहीं बैठल रहन।
राम।
हमनी के घर बनावे के तक सहयोग करी लोगन। बड़ी दशा बाटे, इतना ना दशा भइल बा जे हमनी के कोनो आधार नहीं खे।
गर्मी बढेपछि बाहिर हाते पंखाको सहारा लिनुपर्ने बाध्यता रहेको पीडितको भनाइ छ। घाम लाग्नासाथ टेन्टमा बस्नै सकिन्न।
ओमे घाम के प्रकाश बेसी होता, यहाँ रहे के नहीं मन करतन, चाहे धाह के मारे, घाम के मारे। पंखा के व्यवस्था हिले नहीं खे, चटाई बिछा के सुतल जाता बाहर।
राहतका सामग्रीले पीडितलाई धेरै राहत भएको भन्दै आगामी दिनमा दाताहरूले घर बनाउन जस्ता पाताका साथै अन्य निर्माण सामग्री सहयोग गर्ने फेटा गाउँपालिका अध्यक्ष अमिरीलाल शाहको अपिल छ।
हावाहुरीको कारणले भएको क्षतिग्रस्त जुन भएछ त्यो ठाउँमा अब सामान्य राहत नपठाई अब यो हाम्रो कसरी व्यवस्थित हुन्छ, हाम्रो घरको व्यवस्थित कसरी हुन्छ त्यसको बारेमा राहतको सहयोग गऱ्यो भने हाम्रो गाउँपालिकालाई राम्रो हुन्छ अनि हामी सबै पीडित पक्षलाई पनि राम्रो हुन्छ।
हावाहुरीसँगै पर्ने वर्षातले ओत लाग्ने ठाउँ चुहिन थालेपछि पीडित मर्कामा परेका छन्। बारामा आएको विनाशकारी हावाहुरीका कारण 27 जनाको मृत्यु भएको थियो। अनिल तिवारी, बारा।